दर्शकवृन्द, तपाईलाई स्वागत छ फेरि पनि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ हामी भनेको यिनीहरूको लगभग हामीले चाहिँ ग्रोथको भिटामिन पनि दिन सुरु गरिसकेका छौँ हैन, अलिकति वेट बढाउँ भनेर। यिनीहरू चाहिँ लगभग अब 2-4 दिनमा नै अलिकति ग्रोथ भयो भने चाहिँ निकाल्नु पर्ने हुन्छ। सबलाई हामीले भुसुस पनि सबै छर्किएर एकदम बनाइराखेका छौँ। अहिले बिहानको लगभग 7 बजेको छ होला। अहिले हामीले दाना चाहिँ दिएका छैनौँ, दाना हिजोदेखिकै अलिअलि रहेको हुनाले त्यो खाइसकेकै छैन, त्यही भएर यत्तिकै छोडेर हामीले पानी मात्रै फेरेका छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो 1000 रहेको छ। अब त्यो कति मऱ्यो, त्यो अलिअलि त मऱ्यो होला नि होइन, र पनि देख्न सक्नुहुन्छ अहिले यिनीहरूको वेट भनेको चाहिँ 2 अढाईसम्मको होला, कुनै कुनै एक पनि होला। त्यो सबै चाहिँ अब बराबरी एउटै लेभलको हुँदैन नै, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीले यिनीहरूलाई अस्तितिर त हामीले भिटामिन दिएको थिएनौँ। अहिले चाहिँ भनेको लिभर टोनिक र ग्रोथको एउटा भिटामिन हुन्छ, त्यही मात्रै दिएका छौँ। त्यो पनि हिजोदेखि मात्रै दिन थालेको हामीले। अब चाहिँ जाडोले पनि होला भरिसक, जाडो मौसम छ होइन, जाडो मौसम भएको कारणले गर्दा पनि अब अलिअलि नबढेको हो कि भन्ने जस्तो पनि हुन्छ, तर ठिकै छ, देख्न सक्नुहुन्छ। अहिले फेरि त्यति रेट पनि छैन, त्यही भएर अलिकति ढिलै होस् भनेर हामीले ढिलैदेखि नै ग्रोथको गर्न थाल्यौँ। कुखुराको भाउले पनि डुबाउने भयो। यस्तै छ। अहिले त झन् 180 190 पो छ अरे भन्ने बजारमा हल्ला सुनिरहेको छौँ। अब हाम्रो निक्लिने बेलासम्म चाहिँ के हुन्छ त्यो थाहा छैन हामीलाई होइन, तर अहिले चाहिँ भनेको डिलरले भनेको सुन्दाखेरि चाहिँ 180 190सम्म मात्रै छ भन्ने कुरो बुझिँदैछ, त्यो हेर्नुपर्छ। त्यो पनि ठिकै छ। अब राखेर दाना खुवाएर, अब दानाको भाउ पनि उस्तै छ फेरि 4200 4100देखि त उँभै होला। त्यो खुवाएर पाल्नुभन्दा पनि बरु अलिअलि रेट घटेर बेच्दा पनि ठिक हुन्छ जस्तो लाग्छ मेरो लागि चाहिँ है। त्यो चाहिँ आफ्नो विचार हो। अब हामी चाहिँ भनेको एक दुई दिन चाहिँ राख्छौँ नै, त्यसपछि मात्रै बेच्न स्टार्ट गर्नु पर्यो भन्ने विचारमा छौँ। ठिक छ, अब जे हुन्छ देखा जाएगा। यस्तै छ। अब गर्ने तरिका चाहिँ ब्रोइलर फार्म गर्ने तरिका चाहिँ अब यही नै होला जस्तो लाग्छ। हामीले चाहिँ सिकेको जानेको भनेको यस्तै हो, यस्तै तरिकाले गरिरहेछौँ। जाडोले होला माथि छानामा चाहिँ शीत झरेर अलिकति एकै दिनमा हिलो भइहाल्दो रहेछ। हिजो हामीले अब भुस छर्केको आज यतिको ओसिलो भइसकेको छ। आजको दिनको लागि त थाम्ला कि बिहानको पक्ष अलिकति ऊ हुने हुनाले, शीत झर्ने हुनाले धेरै नै हिलो हुन्छ। फेरि दिउँसो घाम छिर्न थालिसकेपछि सुक्खा नै हुन्छ। यस्तै छ दर्शकवृन्द, गाह्रो छ, गाह्रो हामीलाई।